Welcome back to my channel. म चाहिँ अस्मिता न्यौपाने। मेरो 33 सब्सक्राइबर बाहेक कोही अरू नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ अस्मिता न्यौपाने। म चाहिँ एक हप्ता हुन लाग्यो होला डेली भ्लग गर्दैछु आजभोलि। अनि त्यसपछि आज पनि यसै गरी दिउँसो भ्लग स्टार्ट गर्दैछु, किनभने बिहानको काम त्यही हो, बिहानभरि गऱ्यो त्यही हो। फेरि मम्मी मेरो चाहिँ मामाहरू जानुभयो कि अस्ति मम्मीको मम्मीको मामाहरू जानुभएको थियो, आज मम्मी मम्मीको मामाहरू जानु, मेरो चाहिँ मामाहरू जानुभएको छ। आज पनि त्यही हो, भाँडामा नि भान्सा पुस्ने काम मेरो त्यही भइहाल्यो। अब चाहिँ खाजा खान लागेको छु। फलफुल म चाँडै खान्थेँ, तर आज फलफुल र खाजासँगै भयो के भयो भयो। मेरो आज खाजा के छ त, किनभने म बाहिरको चिज खाँदिनँ, चिनी पनि खाँदिनँ, मैदा पनि खाँदिनँ, त्यही भएर होममेड फुड छ। के छ भन्दाखेरि यो पनि होममेड हो, यिनीहरूमा पनि मैदा मिसाएको हुन्छ नि त, मैदा मिसाएको हुन्छ नि त, त्यही भएर म खाँदिनँ बाहिरको। अचार होममेड अनि फलफुल। फलफुल चाहिँ दिँदै सधैँ नै खान्छौँ, कहिलेकाहीँ ग्याप भयो भने के हो, नत्र फलफुल चाहिँ हामी सधैँ नै खान्छौँ। ए हो आजको खाजा। ल चाखौँ त कस्तो छ, त्यो मिठो हुनु परिहाल्यो। मिठो भएको, आउनु है खानु। ल हामी चाहिँ दुईजना अब बारीमा जाँदैछौँ किम्मु खानलाई। यसलाई यसको नि एक्जाम सक्यो कि, अब यसलाई लिफ्ट लाउने हेर्ने हो। किम्मु खानलाई बारीमा छ, किम्मु खान जान्छु, तपाईँहरूलाई पनि देखाउँछु त्यसपछि। यस्तो हावा लगाइरहेछ, त्यही पनि यहाँ यस्तो मस्तरी तास खेल्ने मान्छे हुनुहुन्छ यहाँ। यस्तो हावा लगाइरहेछ, यस्तो हावा लगाइरहेछ, पुरै सुर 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 शीतल हुने हावा लगाइरहेको छ। कस्तो गर्मी बढेको है काठमाडौँभित्र नि, यस्तो गर्मी छ, यस्तो गर्मी छ, पुरै नगर्नु। 30 गर्मी आउने भएछ। दुईटा उहाँहरू आउँदैछ। काली छुङ्रीहरू लोभी छ फेरि यो एक नम्बरको। हामी चाहिँ आयौँ हाम्रो खेतबारीमा। यहाँ चाहिँ किम्मुको बोट छ, यहाँ मकै छरिसकेछ, अरूमा त खनेकै छैन खेत आफ्नो होइन। किम्मु खान आएको, त्यहाँ मकै रोपेको छ होला, मकै र भटमा मार्नुहुन्छ। हो यहाँ छ है, हेर्नुहोस् है किम्मु, यता नि छ, उता छ, त्यो माथि त कुरा टिप्नु सक्दैन होला। र अब किम्मु खान्छ हामी। त्यो चाहिँ त्यहाँ टिप्दैछ, म चाहिँ तल आएको, तर यहाँ त तल तल भ्याउने ठाउँमा त टिपिसकेछ। यसो छ अरे त त्यो दुइटा चाहिँ कति छरेको। ए पक तिमीहरूलाई जाउ, यिनीहरूले कुल्चेको रहेछ। पक पक तँलाई पक। हेर्नु न सबै मम्मीले मुखानीले भन्दै हुनुहुन्थ्यो, यिनीहरू दुइटा आउँदैछ, सबै यस्तो बनाइसकेछ। कस्तो छ? मिठो छ? फेरि लास्ट अप्ठ्यारो बाटो छ कि, यहाँ त पानी पऱ्यो भने चिप्लिने बाटो छ, यस्तो छ पुरै अप्ठ्यारो। यहाँ जाने गर्छ यिनीहरूले सबै उ गरेछन्। यहाँ हाम्रो उखुको बोट छ, उखुको बोट छ, यो आभागाडोको बोट हो। अब कति वर्षमा फल्छ। यताबाट डल्ले किम्मु भ्याइन्छ कि भनेर आएको यताबाटै यस्तो छ, कतिको तानिन्छ अब हेरौँ। त्यही भएर कालीको काम रहेछ है यो सबै, यस्तो खुम्चिने, तर यस्तो खुम्चेको छ, यस्तो हुन्छ। कस्तो रहेछ किम्बु? कस्तो छ किम्बु?
मिठो छ।
यहाँ अलिक ब्ल्याक छ भन्छ।
ब्याट इकाला।
ऊ यहाँ तलदेखि यस्तो सबै हाम्रो है यहाँसम्म उताको खेतबारी।
उ यहाँ नै भएको छ कसले। यहाँ पनि किम्बुको बोट अलि भाँचेछ, माथि चाहिँ तानेको होला, खाएर भाँच्छ नभाँच्छ नि यस्तो हो, खान पाइन्थ्यो, यस्तरी भाँचेछ। मुनि जति भेट्यो त्यति खायौँ होइन, हात यस्तो यस्तो पार्यौँ, धेरै त भेटेनौँ, अलिअलि भेट्यौँ अनि खायौँ। अब उकालो लाग्नु पर्यो घरतिर, भेट्यो भने त खाइहाल्यो। काकी देखेछ फोटो खिच भनेको एउटालाई, काली न काली, अब कालीको कसरी गोरी आउँछ भन्नुहुन्छ मम्मीले, त्यस्तै हो, काली न काली देखाएको छ। अब जाने हो घरतिर लाग्ने हो। आथा मेरो आज लुगा कति अल्झिरहेको छु हौ म, यस लुगामा अल्झेको अल्झै अल्झेको अल्झै अल्झेको हेर्नु न, सूर्य देखिन्छ मजाले। ल खतरा सिन देखाइदिएँ हजुरहरूलाई मैले, सिन सिन। अब घर लाग्छौँ, हाम्रो घर चाहिँ यहाँबाट ऊ त्यहाँनिर हो, यहाँ पनि देखिन्छ हो। यो देखेको, यो सिधा देखेको यो घर छ नि, यो चाहिँ हाम्रो हो। अनि त्यहाँबाट यसरी आएर यहाँ चाहिँ हाम्रो बारी छ। के गर्न लगाएको? ट्याङ्की सफा गरे?
ट्याङ्की सफा गरे।
यो ट्याङ्की?
यो ट्याङ्की।
ल यो चाहिँ बाको घर हो, यहाँ युट्युबमा हाल्ने, युट्युबमा भिडियो हेर्नु है।
माथिको त्यो झन्डा उनीहरू आओस् न, अलिक पर गएर खिच्नु।
बाको यो के हो अरे, के को झन्डा रे बा?
शाह साहेबको।
ल सर साहेबको बाको मान्ने धर्मको झन्डा हो यो चाहिँ, बाको कुल्लु काली हो। ल गयौँ हामी, बाई।
ल ल।
गाई जस्तै मैले हाम्रो बासाझाङ छ भनेको थिएँ नि, हो ऊ यता हो हाम्रो बासाझाङ, यताको होइन, ऊ यहाँनिरको हाम्रो बासाझाङ हो। त्यहाँ नै हाम्रो जग्गा छ, यता कता हो। अहिले हामी युज चाहिँ गर्दैनौँ, बासाझाङ चाहिँ युज गर्छौँ, यहाँको जग्गा चाहिँ युज गर्दैन। अब जग्गाको काम हुँदैछ हाम्रो, भएपछि चाहिँ गर्नुहुन्छ होला केही। ऊ यहाँनिरको यो पछाडिको बासाझाङ चाहिँ बाँस खेल्ने पनि यहाँ हुनुहुन्छ। यो पछाडि पल पसाएर चाहिँ मुहार आएर रातो रातो बनाएर छौँ। आज चाहिँ चाँडै भात खाइयो होला होइन, 8 बज्दैसक्यो अरे, चाँडै भात खाइयो। आमाको आज व्रत थियो कि, अनि रोटी पकाउनु भयो, रोटी खाएको, मैले चाहिँ भात खाएँ। अब भान्सा र भाँडा माझ्छु, एकछिन यहाँ बस्छु भने जान्छु माथितिर। अनि यही हो, भान्सा पुसेको त देखाउँछु ल। भाँडा आमाले माझ्दै हुनुहुन्छ जस्तो छ, भान्सा चाहिँ पुस्नुपर्छ होला। आमाले पुस्नु भयो भने म पनि पुस्दिनँ, कोही कोही पुस्नुपर्छ कि। ल भात खाइयो। अब चाहिँ यसो यता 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 हिँड्छु, एकछिन यहाँ हिँड्छु होला। मैले भनेको थिएँ नि खाएपछि जहिले पनि हिँड्नुपर्छ, एकछिन मात्र बस्नुपर्छ भनेर। अब हिँड्दैछु, अनि अब भान्सा पनि पुस्दिनँ मैले, त्यही भएर यसरी तापेर शीतल तापेर बसिरहेको छु। यहाँ मिली छ, देखिँदैन होला त्यसलाई त। ल यहाँ शीतल तापिरहेछिन्, पेटमा बच्चा छ उसको। म यहाँ बसिरहेको छु, आउँछु भागेकी हेर्नु फेरि हिँडी उहाँ गएर बसेकी। यसको कत्रो पेट छ हेर्नु न, कतिवटा बच्चा पाउने होला। ओइ बिल्लु, बाई। र गाइज आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Thank you so much for watching my video. धेरै धेरै माया मेरो तर्फबाट पनि तपाईँहरूलाई। Good night, sweet dream, take care, मजाले सुत्नु होला। I hope तपाईँहरूको दिन पनि राम्रो भयो होला, भोलि पनि राम्रो हुन्छ। बाई, टेक केयर, भोलि भेटौँला।